नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा। आज म हजुरहरूलाई फेरि अर्को नयाँ कथा सुनाउन गइरहेकी छु। कृपया कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। एक दिनको कुरा हो, एक व्यक्ति आफूले 10 कक्षासम्म पढेको स्कुलको हेडमास्टरलाई भेटेर भन्छ, सर हेर्नुहोस् न, मलाई साह्रै समस्या पर्यो। हेडमास्टरले सोध्छन्, भन त तिमीलाई के समस्या पर्यो? मेरो क्षमताले भ्याएसम्म तिमीलाई समाधान दिने कोसिस गर्नेछु। हेडमास्टरको यस्तो वचन सुनेपछि त्यो व्यक्तिले गुनासो फुकाउँदै भन्छ, हेर्नुहोस् न गुरु, म अगाडि बढ्न चाहन्छु, केही राम्रो काम गर्न चाहन्छु, तर केही काम गर्न आँट्यो कि बिचमा केही न केही समस्या आइहाल्छ। बल्ल तल्ल त्यो समस्याको हल गर्यो, फेरि अर्को समस्या आइहाल्छ। अगाडि बढ्ने बाटोमा कुनै समस्या नै आउन नदिने कुनै उपाय छैन? त्यो व्यक्तिको कुरा गम्भीर भएर सुनेपछि हेडमास्टरले भन्छन्, केही काम गर्न अगाडि बढेको बेला कुनै समस्या नै आउन नदिने एउटा उपाय छ, तर त्यो उपाय म तिमीलाई केही बेरमा बताउनेछु, तर एकछिन तिमी मेरो पछि पछि आऊ त। हेडमास्टरको कुराले केही आशावादी हुँदै त्यो व्यक्ति उनको पछि पछि लाग्छ। जब उनीहरू एउटा नदीको किनारमा पुग्छन् तब हेडमास्टरले भन्छन्, जीवनमा समस्या नै आउन नदिन के गर्नुपर्छ भन्ने कुरा म त्यो नदी पारी गएपछि मात्र बताउँछु ल। यो पालि पनि उक्त व्यक्तिले हुन्छ नि त भन्दै टाउको हल्लाउँछ, तर नदी पारी गएपछि मात्र उपाय बताउँछु भनेका हेडमास्टर त नदी नै तर्दैनन् बा। उनी यत्तिकै नदीकै तीरमा खडा भएर उभिएको देखि त्यो व्यक्तिले सोध्छ, गुरु हामी पारी जाने होइन, तपाईँ त तीरमा नै उभिनु भएको छ त किन हो? यति कुरा सुनेपछि हेडमास्टरले भन्छन्, यत्तिकै म तीरमा उभिएको छु र म त कतिखेर नदीको पानी सुक्ला अनि बल्ल पारी जाउँला भनेर पो कुरेर बसेको त। हेडमास्टरको यस्तो मूर्खतापूर्ण कुरा सुनेपछि त्यो व्यक्तिले भन्छ, गुरुले पनि कस्तो कुरा गर्नुभएको, नदी पारी जान पनि नदी कहिले सुक्ला भनेर कुरेर बस्ने हो त, नदी त बगि नै रहन्छ नि, नदी तर्नु छ भने त पानी बग्दा बग्दै त्यसलाई जितेर पारी जाने हो नि। अनि त हेडमास्टर मुस्कुराउँदै भन्छन्, हो तिमीले आफ्नो उत्तर पाइहाल्यौ नि, जीवनमा अगाडि बढ्नु छ भने बाटोमा आइपर्ने समस्या र चुनौतीसँग जुझ्दै अगाडि बढ्ने हो। यदि सबै समस्या हटेपछि मात्र अगाडि बढ्छु भन्छौ भने तिमी सधैँ जहाँको त्यहीँ रहनेछौ। हेडमास्टरको कुराले उसको दिमागमा साँच्चै नै चेतनाको दियो बल्छ। आदरणीय महानुभावहरू, यो कथामा भनिए जस्तै जीवनमा एउटा न एउटा समस्या त आइ नै हाल्छ। उपयुक्त यो हो कि हामी समस्यासँग जुझ्दै अगाडि बढ्नुपर्छ, न कि कुनै आइडियल टाइमको प्रतीक्षा गर्दै बस्नु। त्यसैले भनिन्छ नि, पानी रोकिएपछि हिँडौँला नभन, जो यात्रा गर्नेवाला हुन्छ ऊ त छाता लिएरै घरबाट निस्किन्छ। एउटा भनाइ छ नि, पर्खी बस्नेहरूले त्यति मात्र पाउँछन् जति दौडिनेवालाहरूले छोडिदिएका हुन्छन्। यहाँनिर चङ्गालाई उदाहरण लियौँ। चङ्गाले तब मात्र आकाशमा उचाइ लिन सक्छ जब त्यसमा एकातिर हावाको बहाव र अर्कोतिर धागोको खिचावको सन्तुलन कायम हुन्छ। हावाको एकहोरो वेगले मात्र कदापि चङ्गा आकाशमा उड्न सक्दैन। चङ्गा उड्नका लागि धागोले विपरीत दिशातिर केही न केही बल लगाउनै पर्छ।
हामीले काम गर्दा आइपर्ने समस्याहरू भनेका पनि ती धागो जस्तै हुन्। तिनीहरूले नै हामीलाई अनुभवी र परिपक्व बनाउँदै लैजान्छन्। यसर्थ समस्या आउँछ भनेर नडराऊ, बरु सधैँ समस्यासँग भिड्नका लागि आफूलाई मजबुत बनाउनेतिर ध्यान देऊ। जीवनमा एउटा न एउटा समस्या जसको पनि हुन्छ। जीवनमा एउटा पनि समस्या नभएको मान्छे एकजना मात्रै रहेछ, तर ऊ चिहानघाटमा जल्दै थियो। अर्थात् हामी बाँचुन्जेल कुनै न कुनै समस्या हाम्रा अगाडि हुन्छ हुन्छ। यदि हुँदैन भने पनि हाम्रो दिमागले नै नयाँ समस्या खोजेर भए पनि हाम्रो अगाडि राखिदिइहाल्छ, किनकि हाम्रो दिमागको नेचर नै समस्या खोज्ने हुन्छ। हवस् त महानुभावहरू, आजलाई यति नै। धन्यवाद।